कुनै पनि वस्तु वा सेवाको प्रयोगको लागि उत्प्रेरित गर्छ भने that is विज्ञापन। चिसो भनेकै। अब यो नेपालमा चाहिँ के हुन्छ भने विज्ञापन कति किसिमको हुन्छ होला, अन्दाज गरौँ त, कति किसिमको विज्ञापन हुन्छ? पत्रिकामा पनि विज्ञापन, अब हाम्रो लोकपथ दैनिकको चाहिँ दाइ हुनुहुन्छ, उहाँको पत्रिकामा पनि विज्ञापन, जनता पत्रमा पनि विज्ञापन, रेडियोमा हेरे पनि विज्ञापन, टिभीमा हेरे पनि विज्ञापन हुन्छ कि हुँदैन? हो, आम सञ्चार माध्यममा हुने विज्ञापन चाहिँ हामी आम सञ्चार माध्यममा आउने विज्ञापन, जसलाई हामी छापा, रेडियो र टेलिभिजनमा आउने विज्ञापन एउटा। अर्को हुन्छ तपाईँले बाटोमा हिँड्दाखेरि ठुल्ठुला होर्डिङ बोर्डहरू देख्नु भएको हुन्छ, कोका कोला, ब्राइट, नाइक, नाइक यसो ठिक चिन्ह लगाएपछि के भयो, नाइक हो होइन, त्यो पनि विज्ञापन हुन्छ। होर्डिङ बोर्डबाट हुने विज्ञापन, जसलाई हामी आउटडोर एडभर्टाइजिङ भन्छौँ, बिटिएल भन्छौँ, आउटडोर एडभर्टाइजिङ, त्यो पनि हुन्छ। अब तपाईँले सोसियल मिडिया चलाउनु भयो, सोसियल मिडियामा त प्रशस्तै विज्ञापन हुन्छ, डाउनलोड गरेर म अलिक पावर पोइन्टमा छोडिदिन्छु, म पावर पोइन्ट नभएर एकछिन बनाइरहेको छु तपाईँलाई। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सोसियल मिडियामा तपाईँले सोसियल मिडिया खोल्नुभयो, त्यहाँ विभिन्न खालका विज्ञापन आउँछ, त्यहाँ पनि विज्ञापन हुन्छ। अर्को हुन्छ तपाईँले फिल्म हेर्न जाँदाखेरि फिल्म हलमा विज्ञापन आउँछ कि आउँदैन? आउँछ। कुनै कन्सर्टमा जानुभयो विज्ञापन आउँछ कि आउँदैन? आउँछ। अनि तपाईँ कुनै मेला महोत्सव जानुभयो त्यहाँ पनि विज्ञापन हुन्छ। हो, मेला महोत्सवमा हुने विज्ञापन पनि विज्ञापन। त्यसैले विज्ञापनहरू चारवटा माध्यमबाट प्रकाशन तथा प्रसारण हुन्छ। एउटा आम सञ्चार माध्यममा हुने विज्ञापन, अर्को बाह्य विज्ञापन होर्डिङ बोर्डहरू, अर्को यो सोसियल मिडियामा हुने विज्ञापन, र अर्को यो के अरे के भन्छ यो मेला महोत्सव इभेन्टहरूमा, चलचित्र घरहरूमा, नाट्यशालाहरूमा हुने विज्ञापन। यसरी यो चारैवटा विज्ञापनहरूलाई रेगुलेट गर्नु पर्यो अथवा त्यसलाई नियमन गर्नु पर्यो भनेर नेपाल सरकारले 2076 साल कार्तिकको 8 गते चाहिँ विज्ञापन नियमन गर्ने ऐन जारी गर्यो। संसदको दुवै सदनबाट पारित भयो र राष्ट्रपतिले स्वीकृत गरेपछि चाहिँ विज्ञापन नियमन गर्ने ऐन जारी भयो र त्यो ऐन अन्तर्गत चाहिँ नेपालमा विज्ञापन बोर्डको गठन भयो र त्यो विज्ञापन बोर्डले चाहिँ विज्ञापन नियमन गर्ने नियमावली 2077 सालमा लिएर आयो र ल्याइसकेपछि चाहिँ अहिले देशभरि चाहिँ हामी विज्ञापनको नियमन गरिरहेका छौँ। र विज्ञापन भनेको चाहिँ के हो भन्दा ब्याकबोन अफ मिडिया इन्डस्ट्री। बिर्सिन नहुने कुरा के भने मिडिया इन्डस्ट्रिजको ब्याकबोन। यदि तपाईँहरू कोही पत्रकारितामा लाग्नु भएको छ भने तपाईँको तलब कहाँबाट आउँछ? विज्ञापनबाट आउँछ। त्यसैले समाचारलाई विज्ञापनको रूपमा प्रयोग गरिदिनु भयो भने आफ्नो खाने भाँडो नै हटाउनु भयो भनेर जान्नुहोस्। तपाईँको बालीमा कुम्रे किरा लाग्यो, लाई किरा लाग्यो भनेर भन्नु र समाचारलाई विज्ञापन बनाउनु एउटै हो। हामी समाचारलाई विज्ञापन बनाइदिँदा विज्ञापनदाताले विज्ञापन दिन छोडे,
दिनै पर्दैन, दिनै पर्दैन।
किन दिनु पर्यो? समाचारै दिइरहनु भएको छ, तपाईँलाई पैसा पनि आएन, आफ्नो खुट्टोमा आफ्नै बन्चरो हान्ने काम पहिला गरिरहेको, त्यो जानेर होइन नजानेर। त्यसैले त्यो काममा हामी जोगिनुपर्छ मिडिया। अझ तपाईँलाई अर्को एउटा इन्ट्रेस्टिङ घटना बताउँ अनि त्यसपछि मात्रै म विषयवस्तुमा प्रवेश गर्छु। नेपालमा विदेशी टेलिभिजनहरू तपाईँले हेर्नुहुन्छ, सोनी हेर्नुहुन्छ, कलर्स हेर्नुहुन्छ, तपाईँलाई मनपर्ने टिभी कुन हो विदेशीमा?
अर्जुन अर्जुन अर्जुन
कुन नै? के अरे?
कलर।
कलर्स। कलर्समा के हेर्नुहुन्छ?
सिरियल।
सिरियल। अच्छा, अब त्यो सिरियलमा चाहिँ अनि सिरियलसँग रुनी गरेको छ कि छैन सँगै? अनि नरोए त के हेर्नु त?
रुनी गरे हाँस्ने गरे।
रुनु नि पर्यो। रुन पनि रुन्छु, हाँस्न पनि हाँस्छु, भेरी गुड हो। अब त्यहाँ चाहिँ पहिला विज्ञापन आउँथ्यो, हामीले के गर्यौँ भन्दा त्यहाँ विज्ञापन आउन नदिने बनायो, त्यसले इरिटेट भएको होला तपाईँहरू। तर त्यो पोलिसी चाहिँ 2073 साल, 2071 साल फोटो स्टिल मात्र हुन्छ, भिडियो भइसक्यो, ए ठ्याक्क दुईतिर बस्यो। अनि 2071 साल, ए होइन 73 साल साउनको 6 गते मन्त्री परिषदले क्लिन फिड पोलिसी पास गर्यो। भनेको मतलब के भने विदेशी टेलिभिजनहरूबाट नेपालमा विज्ञापन प्रसारण गरिदिनु भएन। त्यो किन पास गरेको कसले भन्न सक्छ? किन त्यो पोलिसी आयो होला? किनभने जस्तो कोका कोला भने नि मैले, कलर्सबाटै कोका कोलाको विज्ञापन गरिदिएपछि त नेपालका मिडियाबाट कोका कोलाले किन विज्ञापन गर्नु पर्यो?
हाम्रो मिडिया त सकिने भयो हो। त्यसैले गर्दाखेरि चाहिँ त्यस्तो विज्ञापनहरू ल thank you. अब त्यस्तो विज्ञापनहरू चाहिँ के भयो त भन्दा, अब मैले कब्जा गरेँ है त, त्यस्तो विज्ञापनहरू चाहिँ कलर्सबाट चाहिँ अथवा चाहिँ सोनीबाट अथवा जीबाट आउँदाखेरि चाहिँ हाम्रा मिडियामा चाहिँ त्यो विज्ञापनहरू नआउने भए र त्यो पैसा चाहिँ उनीहरूकै देशमा रहने र मल्टिनेसनल कम्पनीका विज्ञापनहरू नेपालमा नआउँदा नेपाली मिडियाहरू खास गरिकन टेलिभिजनहरू चाहिँ मर्ने भयो भन्ने चाहिँ एउटा चिन्ता हो। र त्यसपछि त्यति नै बेला चाहिँ अब फेरि तपाईँलाई थाहा छ त्यो पोलिसी लेख्ने मान्छे तपाईँको अगाडि छ, चिन्नु भएको छ?
छैन।
छैन होइन? भनेको के हो भने त्यो मैले लेखा र त्यो मैले एमपिए को थेसिस गर्दाखेरि चाहिँ के हो भने हामीले रिसर्च गर्दै जाँदा त्यो कुरा पत्ता लाग्यो, लागिसकेपछि चाहिँ हामीले त्यो पोलिसी लेख्यौँ। अब त्यो पोलिसी हामीले कार्यान्वयन गर्न नसकेपछि यो विज्ञापन आएको र अहिले हामीले त्यसलाई रोकेका थियौँ। अहिले केही लिबरल भएको छ र हामीले फटाफट चिठी काटिराखेका छौँ। मलाई लाग्छ फेरि रोक्छौँ। अहिले अलिअलि विज्ञापन आउनु थालेको छ होइन, अहिले फेरि एउटा प्रब्लम आएको छ। त यो सबै समग्र विज्ञापन बजारमा चाहिँ एउटा अनरेस्ट भयो, नेपाली मिडियाहरू सकिने भए भनेर हामीले यो विज्ञापन ऐन लिएर आयौँ। र तपाईँलाई एउटा कुरा थाहा छ, अहिले यहाँ चाहिँ विज्ञापन बजारमा चाहिँ के छ भने तपाईँहरूले एकदमै बुझ्नुपर्ने नयाँ जर्नलिस्टहरूले खास गरिकन र पुरानो साथीहरूलाई पनि मेरो अनुरोध, तपाईँको विज्ञापनमा 1 लाखको विज्ञापन कुनै पालिकाबाट चाहिँ रिलिज भयो भने मिडियामा आउँदा 10,000 रुपियाँ आयो भने ठुलो कुरा हुन्छ, बाँकी पैसा बिचमा एजेन्सी र त्यहाँको कर्मचारी मिलेर खान्छ। त्यसैले अहिले 90% सम्मको लिकेज थियो, त्यसलाई कन्ट्रोल गर्ने काम अहिले हामीले गरिरहेका छौँ। त्यसैले अब मैले तपाईँलाई अलिकति चाहिँ विज्ञापन बोर्ड र यसको कामको बारेमा अलिकति बताउँछु। संसदको दुवै सदनबाट पारित भई सम्माननीय राष्ट्रपतिबाट 2076 साल कार्तिक 8 गते विज्ञापन नियमन गर्ने ऐन पास भयो र पास भइसकेपछि विज्ञापन नियमन गर्ने नियमावली 2077 साल कार्तिक 3 गते मन्त्री परिषदले स्वीकृत गर्यो र त्यो स्वीकृत गरिसकेपछि हामीले 2081 साल श्रावणको 16 गते चाहिँ पहिलो संशोधन गर्यौँ र त्यो संशोधनमा हामीले केही खतरा व्यवस्थाहरू गरेका छौँ। त्यो कुरा मात्रै भन्नको लागि म आज यहाँ आएको। र 2058 साल वैशाख 1 गते विज्ञापन बोर्डको अध्यक्ष नियुक्ति भयो। त्यो नियुक्ति हुने मान्छे पनि तपाईँकै अगाडि छ अहिलेलाई होइन। अनि त्यसपछि चाहिँ 2059 साल जेठ 30 गते विज्ञापन उत्पादन वितरण प्रकाशन तथा प्रसारण सम्बन्धी आचार संहिता तपाईँ बोक्नु भएको थियो जस्तो लागेको छ, कहाँ छ? यहाँ छ कपी, थोरै छ, हामी यहाँ दुई चार कपी साथीहरूले ल्याउनु भएको छ।
थोरै थोरै छ।
यो चाहिँ हामीले 2069 साल यो आचार संहिता जुन चाहिँ तपाईँले पत्रकार आचार संहिता जुन देख्नुहुन्थ्यो त्यस्तै गरी चाहिँ हामीले यो आचार संहिता चाहिँ हामीले तपाईँले फोटो खिच्नु भएछ, मैले यसो गरेँ। यो चाहिँ हामीले 2069 साल जेठको 30 गते 31 गते पास गरेको र यसलाई चाहिँ अहिले हामीले सार्वजनिक गरेका छौँ र यो कार्यान्वयनमा छ। र यो आचार संहिता उल्लङ्घन गरेको पाइयो भने हामी मिडियामाथि समेत कारवाही गर्छौँ। त्यसैले हामी चाहिँ केही प्रतिहरू छन्, हामी यो सिन्धुपाल्चोकलाई छोड्छौँ। दुई तिनवटा रामेछाप दोहोऱ्याइलाई। अनि त्यसपछि हामीले विज्ञापनको राष्ट्रिय नीति बनाइराखेका छौँ र त्यो अहिले राष्ट्रिय नीति मन्त्री परिषदमा जाने अन्तिम तयारीमा छ। म आज यदि यता नआएको भए आज मन्त्रीज्यूलाई ब्रिफिङ गरेर क्याबिनेट पठाउने, मन्त्री परिषद पठाउने भनेर हामी तयारीमा छौँ। भनेको मतलब अब विज्ञापनको राष्ट्रिय नीति पनि आउँदैछ। र विज्ञापन एजेन्सीहरूको सूचीकरणको काम, पत्र पत्रिकाहरूको सूचीकरणको काम, यदि तपाईँ कुनै पत्रिकामा काम गर्नुहुन्छ र हामी कहाँ सूचीकरण भएको छैन भने गर्नुहोस्। तपाईँले विज्ञापन कारोबार सूचीकरण नगरिकन गर्नु पर्यो गर्नुभयो भने त्यो कानुन विपरीत हुन्छ। त्यसैले अहिले चाहिँ विज्ञापन बोर्डमा पनि तपाईँलाई सूचीकरण गर्नुपर्ने छ। त्यसपछि हामीले छापा तथा विद्युतीय सञ्चार माध्यममा लोक कल्याणकारी विज्ञापन प्रकाशनको काम गरिराखेका छौँ। यहाँ धेरै साथीहरूले त्यो विज्ञापनको पैसा सायद जिल्ला हुलाकमा लिइरहनु भएको होला र त्यो पनि हामीले काम गरिराखेका छौँ।
12वटा
12वटा चाहिँ पत्रिका छ यहाँ र रेडियो होला हामी कहाँ यहाँ 8वटा जति छैन। र यसरी चाहिँ हामीले काम गरिरहेका छौँ। विज्ञापन एजेन्सीको सूचीकरण तथा वर्गीकरण सम्बन्धी मापदण्ड 2077, छापा माध्यममा लोक कल्याणकारी विज्ञापन प्रकाशन सम्बन्धी मापदण्ड र कार्यविधि, विद्युतीय सञ्चार माध्यममा लोक कल्याणकारी विज्ञापन प्रकाशन सम्बन्धी मापदण्ड र कार्यविधि र विज्ञापन परीक्षण सम्बन्धी मापदण्ड। भनेको मतलब अहिले रेडियो र टेलिभिजनमा, अब रेडियोलाई हामीले त्यति मना गरेका छैनौँ, तर टेलिभिजनमा प्रसारण हुने कुनै पनि विज्ञापन हामी कहाँ सेन्सर गर्छौँ। भनेको मतलब टेलिभिजनमा विज्ञापन सेन्सर नभइकन प्रसारण गर्यो भने त्यसले धेरै विकृति आयो भन्दा अहिले हामीले र सोसियल मिडियामा पनि विज्ञापनहरू चाहिँ त्यस्ता आयो भने हामीले चाहिँ सेन्सर भएको छैन भने रोक्छौँ। यसरी चाहिँ हामीले विज्ञापन बजारलाई चाहिँ एउटा नियमन गरिरहेको छौँ। र विज्ञापन अनुगमन तथा नियमन सम्बन्धी कानुन तर्जुमा भई 7वटा प्रदेशमा अब तपाईँहरूलाई मैले यहाँ फोकस गर्नुपर्ने कुरा के हो भने प्रदेश पनि यहाँबाट टाढा छ, तर स्थानीय तहमा विज्ञापन ऐन बनाऊ भनेर हामीले 753वटै पालिकामा मस्यौदा बनाएर हामीले 81 साल साउन 7 गते स्वीकृत गरी पठाइसकेका छौँ। मेरो यहाँ अनुरोध यहाँहरूलाई के हो भने अघि मलाई केही साथीहरूले पनि भन्नुभयो यो देशभरिकै समस्या के हो भने समाचार यहाँका मिडियाले लेख्नुपर्छ, विज्ञापन बाहिरका मिडियाले पाउँछ स्थानीय तह। यो त समस्या छ, यो देशैभरिको समस्या हो। त्यसलाई निराकरण गर्नको लागि हामीले चाहिँ यो काम गरेका छौँ र अहिले चाहिँ यो ऐनमा हामीले व्यवस्था गरेका छौँ। र बाह्य विज्ञापन सम्बन्धी मापदण्ड निर्माण भई 2081 साल जेठ 31 गते स्वीकृत गरी हामीले देशभरको चाहिँ यो आउटडोर एडभर्टाइजिङमा एकरूपता ल्याउनको लागि हामीले त्यो व्यवस्था पनि मिलाएका छौँ। र यसरी हेऱ्यो भने विज्ञापन बोर्डले चाहिँ यो पहिलो कार्यकाल अर्थात् विज्ञापन बोर्ड गठन भएको 3 वर्षको अवधिमा हामीले यो मुलुकभित्र विज्ञापन सम्बन्धी चाहिने कानुन, मापदण्ड, आचार संहिता सबै कुराको तयारी गरेका छौँ। यहाँ मैले भन्न खोजेको विषय के हो भने विज्ञापन board ready to take off, यति कुरा चाहिँ यहाँले बुझिदिनु भएको छ। अब मैले अघि नै भने विज्ञापन कहाँ कहाँ हुन्छ त भन्दा आम सञ्चार माध्यमहरूमा, खास गरिकन रेडियो, टेलिभिजन र पत्र पत्रिका, जसलाई हामी आम सञ्चारका माध्यम ATL, above the line media भन्छौँ, त्यहाँ हुने विज्ञापन नम्बर 1। नम्बर 2 मा outdoor advertising, BTL, below line media, जसलाई हामी बिलो लाइन मिडिया भन्छौँ। जस्तो यो पावर पोइन्ट हेर्नको लागि यहीँ आउनुपर्छ। यो सूचना विभाग दुर्गम क्षेत्रमा कार्यरत पत्रकारहरूको क्षमता अभिवृद्धि कार्यक्रम सूचना तथा प्रसारण विभागले 81 साल कार्तिकको 26 र 28, 26 गतेदेखि 28 गतेसम्म सिन्धुपाल्चोकको चौतारामा गराएर छ भन्ने कुरो यो बोर्डबाट थाहा हुन्छ। यो पनि विज्ञापन हो। यो हेर्नको लागि यहीँ आउनुपर्छ, मैले काठमाडौँमा बसेर यो हेर्न सक्थेँ कि तपाईँले फोटो खिचेर हाल्नुपर्छ। त्यसैले यस्तो विज्ञापनलाई हामी बिलो लाइन मिडिया, अर्थात् तपाईँ जुन विज्ञापन जहाँ छ त्यहीँ हेर्न पुग्नुपर्ने विज्ञापन चाहिँ बिलो लाइन मिडिया हो र त्यसमा चाहिँ हुने विज्ञापनहरू। अर्को सामाजिक सञ्जाल र डिजिटल माध्यममा हुने विज्ञापन, त्यहाँ पनि विज्ञापन हुन्छ। अर्को मैले अघि नै भने चलचित्र गृह, नाट्यशाला तथा अन्य कार्यक्रममा हुने विज्ञापनलाई पनि हामीले यो भित्र राखेका छौँ। अब विज्ञापन बोर्डमा को छ भन्दाखेरि एउटा बोर्डको अध्यक्ष हुन्छ, उद्योग मन्त्रालय, सञ्चार मन्त्रालय र गृह मन्त्रालयको सहसचिव हुन्छ। त्यसपछि 5 जना चाहिँ निजी क्षेत्रबाट चाहिँ बोर्ड मेम्बरहरू गरेर 9 जनाको चाहिँ बोर्ड छ र प्रमुख प्रशासकीय अधिकारी निजामती सेवा र अरू सबै कर्मचारीहरू निजामती सेवाबाट आउँछन् विज्ञापन बोर्डमा। यसरी चाहिँ अहिले विज्ञापन बोर्डको चाहिँ गठन भएको छ। अब विज्ञापन बोर्ड के हो भन्दा यो चाहिँ एउटा नियामक निकाय हो। मेरो अनुरोध यहाँलाई के भने नियमन गर्ने, यसले कहीँ गडबड हो, तपाईँले उजुरी गर्नुभयो, let's say तपाईँले चाहिँ यहाँको पत्रिकामा आउनुपर्ने विज्ञापन कमिसन खाएर अन्त पठायो भनेर तपाईँले यदि आरोप लाएर हामी कहाँ उजुरी गर्नु भने हामी त्यसलाई हेर्छौँ, हाम्रो काम त्यो हो। त्यसैले हामी नियामक निकाय हौँ। अर्को कार्यान्वयन गर्ने निकाय, लोक कल्याणकारी विज्ञापनको पैसा हामी मार्फत, यद्यपि हामी आफै इन्भल्भ छैनौँ, जिल्ला हुलाकहरूले भुक्तानी गरिरहेको छ यहाँहरूलाई, तर त्यसको विधि प्रक्रिया निर्धारण सबै हामीले गरिदिएका छौँ। हामीले एउटा मापदण्ड बनाइदिएका छौँ, एउटा कार्यविधि बनाइदिएका छौँ, एउटा प्रक्रिया तोकिदिएका छौँ र त्यो प्रक्रिया अनुसार अब भुक्तानी गर्ने काम, इम्प्लिमेन्टेसनको काम चाहिँ जिल्ला हुलाकहरूले गरेका छौँ। त्यसैले हामी कार्यान्वयन गर्ने निकाय हो। र अर्को अर्धन्यायिक निकाय, यदि कसैले यो विज्ञापनमा लिकेजहरू गर्यो अथवा चाहिँ गडबडी गर्यो भने त्यसलाई कारवाही गर्ने अधिकार र विज्ञापन रोक्ने अधिकार, एजेन्सीलाई कारवाही गर्ने, विज्ञापनदातालाई कारवाही गर्ने र के अरे सञ्चार माध्यमलाई कारवाही गर्ने अधिकार पनि विज्ञापन बोर्डसँग छ। त्यसैले यो तिनवटा काम चाहिँ यो संस्थाले गर्छ। अब अहिले के छ त समस्या भन्दा सबभन्दा ठुलो समस्या विज्ञापन दरमा। विज्ञापन दर हामी सञ्चार माध्यम चलाउँछौँ, पत्रकारिता गर्छौँ, सञ्चार माध्यम चलाउँछौँ, तर बरु त्यो अघि चिया खुवाउने दिदीको चियाको मूल्य चाहिँ 20 रुपियाँ छ कि 30 रुपियाँ छ उहाँले तोक्नु भएको छ, तर हाम्रो बस्ने दाईको चाहिँ लोकपथ दैनिकको विज्ञापनको दर कति हो, दाईले जति भन्यो त्यति तोक्नु भएको छैन। अहिले त हामी तोक्नु भएको छौँ होइन? भनेपछि यस्तो छ हाम्रो। त्यसैले सबभन्दा ठुलो समस्या यही हो, जड यही हो। अनि उहाँले के गरिदिनुहुन्छ, एउटा नगरपालिकाले ल 2000 रुपियाँमा यति छाप्ने, 2000 ठिक होइन, 5000 5000 ठिक होइन, 10,000 त्यो पनि ठिक।
मिल्यो भने 50 मिल्यो।
त्यो त जसले हान्यो उसले जाने, जसले जाने उसले हान्यो। अब त्यही यो भएन भन्दा हामीले दर रेट तोका भनेको छौँ। मिडिया तोका मात्रै भनेको छैनौँ, सार्वजनिक गरेर भनेको छौँ।
र त्यति मात्र भनेको छैनौँ हामीले, त्यो दर रेटमा कारोबार गर भनेको छ। तोक्न त तोकिरहेको छ नि, अब के र मिडियालाई कानुन सिद्धिविधि लाग्दैन होइन। त्यसैले त्यो खालको अवस्था चाहिँ छ। त्यसैले यहाँ मैले भन्न खोजेको कुरा के भने, र विज्ञापनको दरमा सञ्चार माध्यमको वर्गीकरण र स्तरीकरणमै समस्या छ। अब प्रेस काउन्सिल भन्ने एउटा संस्था छ, हेर्नुपर्ने कन्टेन्ट कहाँ जिम्मा मैले गरे भन्छ, गर्ने चाहिँ अधिकारी चाहिँ डिजी हो फेरि सूचना विभाग होइन त, सम्परीक्षण समितिको संयोजक अध्यक्ष उहाँ।
अध्यक्ष उहाँ
यति हावादारी काम भएको छ। म फेरि सरकारकै तलब खान्छु क्या अहिले यो धेरै बोल्न पनि मिलेन है, यो जागिर सिद्ध्यायो त अलिक राम्रैसँग बोलाउन, अहिले त अलिक म मत्थर मत्थर बोल्छु है, तर गल्ती काम भइरहेको त गलत भइरहेको र वर्गीकरण ठिक ढङ्गले भइराखेको छैन। तपाईँ यो कुन दैनिक हो, राष्ट्रिय दैनिक हो कि स्थानीय दैनिक हो?
यो साप्ताहिक
साप्ताहिक हो, स्थानीय साप्ताहिक।
स्थानीय।
यसको ऐनमा तोकिदिएको छ, यसको साइज के हुनुपर्ने, यो कति पानाको निस्किनु पर्ने, कति कपी निस्किनु पर्ने सबै भनिदिएको छ। त्यो अनुसार भएको छ कि छैन सम्म पनि हेरिएको छैन। त्यसैले यो समस्या छ। अर्को विज्ञापन एजेन्सीको कारोबार। विज्ञापन एजेन्सी त यति अब के भनौँ, शब्द मलाई त्यति फ्याट्ट भनिहाल्न मन छैन, बोल्नु पनि भएन, तर जे भन्न मिल्छ त्यो सबै भन्नुहोस्, त्यति बदमासी छ।
ठुलो मान्छेले धेरै भन्नु हुँदैन, अर्कोलाई भन्नु।
कारोबार पारदर्शी छैन। यो कारणले गर्दा के छ, एकले अर्कालाई विश्वास गर्दैन। न विज्ञापनदाताले मिडियालाई विश्वास गरेको छ, न विज्ञापनदाताले एजेन्सीलाई विश्वास गरेको छ, न एजेन्सीले विज्ञापनदाता र मिडियालाई विश्वास गरेको छ, न मिडियाले कसैलाई विश्वास गरेको छ। भनेपछि एक अर्कामा अविश्वासको वातावरण छ। एकले अर्कालाई हामी कसैलाई पत्याउँदैन।
तिनवटा सेक्टर छ सर। अनि विशेष अब विज्ञापन बोर्ड भएपछि चारवटा भयो,
हामी त अलिक फरक फरक भित्रका भनौँ होइन छ।
एउटा 10 चारवटा भयो।
अब बाह्य विज्ञापनको तिर पनि हेरौँ के रहेछ भन्दा कानुनै छैन। आउटडोर एडभर्टाइजिङमा के गर्ने भने थाहै छैन। तपाईँले अहिले यहाँ नगरपालिका छ, भोलि एउटा एकजना साथी गएर सोध्नु होला त्यो रेभिन्यू डिपार्टमेन्टलाई तपाईँको दर के हो भने थाहा छैन। ठेकदारीको थाहा छ, चुहावट छ, जहाँबाट पैसा बढी आउँछ। जबसम्म सञ्चार माध्यमले आफ्नो न्यूनतम दर रेट तोक्दैन तबसम्म यो बजार सुध्रिँदैन। त्यसैले दर रेट तोक्नुहोस् भाइ, सार्वजनिक गर्नु। बोर्डमा त्यसको दर रेट बुझाउनु पर्ने व्यवस्था छ, अहिले हामीले मागेका छौँ। त्यसपछि बोर्डले त्यसलाई सार्वजनिक गर्ने हामीले गरिदिएका छौँ। अहिले राष्ट्रिय दैनिक दरको रेट हामीले सार्वजनिक गरिदिइसक्यौँ असोज 1 गतेदेखि। र त्यसपछि निर्धारण गरिएको दर रेटमा कारोबार गर्नु पर्ने, दर चाहिँ प्रति सिसी 500 रुपियाँ मिनिमम तोक्ने अनि कारोबार चाहिँ 50 रुपियाँमा गर्ने, यो हुँदैन। हामी त्यसैमा कारोबार गर्नु। र सरकारी विज्ञापन बोर्डको सूचना प्रविधि मार्फत पठाउनु पर्ने हामी त्यो सिस्टम पनि बनाउँदैछौँ। यहाँ के छ त भन्दाखेरि विज्ञापन कारोबारमा जम्मा तिनवटा सेक्टरको सहभागिता हुन्छ, यो हेर्नु पर्यो। हामी त्यसको गरौँ तिनजना, ल उहाँ, म र डाक्टर साहब। म चाहिँ विज्ञापन एजेन्सी, डाक्टर साहब विज्ञापन दिने मान्छे, उहाँ चाहिँ छाप्ने मिडिया। डाक्टर साहबले मलाई के गर्नुहुन्छ, 1 लाख रुपियाँमा मलाई विज्ञापन दिनुहुन्छ, म एजेन्सी। अनि मैले उहाँलाई विज्ञापन पठाइदिन्छु कतिमा, 10,000 रुपियाँ। अनि उहाँले मलाई कतिको बिल पठाउनुहुन्छ, 10,000 रुपियाँको बिल पठाउनुहुन्छ। मैले उहाँलाई कतिको बिल पठाउँछु थाहा छ, 90,000 प्लस गरेर 1 लाख रुपियाँ पठाइदिन्छु। र हामी के गर्छौँ त भन्दा यसलाई ठग्छौँ, हामी दुइटा मिलेर कमाइरहेको छौँ। ठगिने मिडिया हो
मिडिया हो, मिडिया हो कि लगानीकर्ता अथवा सरकार अथवा
यो छ। अब हामीले वर्गीकरण त गऱ्यौँ, क वर्गको साप्ताहिक भन्यौँ, क वर्गको साप्ताहिक सिन्धुपाल्चोक जिल्लामा 10वटा वर्गीकरणमा परेको let's say. अब सबभन्दा पपुलर को त? त्यो 10वटा मध्ये नि एउटा त कोही पपुलर त होला नि, त्यो चाहिँ कसले भनिदिन्छ? त्यो भनिदिने निकाय भएन, मेकानिजम उता नै छैन, त्यो भनिदिने मेकानिजम भएन। त्यसले गर्दाखेरि हामीले के भन्यो भने पत्र पत्रिकाको वर्गीकरणले मात्र पुगेन है, स्तरीकरण गरिदियो भने हामीले त्यो प्रोभिजन ल्याएको छौँ। अहिले हामीले किन नगरेको भने बोर्डले गर्ने भनेर ल्याएको छ, तर हामीले किन गरेनौँ भने आम सञ्चार प्राधिकरण बन्ने तयारी छ, मिडियाको रेगुलेटर आउनेवाला छ यो मुलुकमा। यदि त्यो रेगुलेटर आएको त्यो काम चाहिँ त्यो रेगुलेटरले गरोस् भन्ने हो हाम्रो पनि चाहना। किन हामी बायस भइदिन्छौँ, हामी विज्ञापन बोर्डमा किन यो ठुलो पैसाको खेलोमेलो हुने ठाउँ हो, बुझिहाल्नु भएको झन्डै 1 खर्बको विज्ञापन बजार छ नेपालमा, 1 खर्ब त्यत्रो बजार छ। त्यसैले यो चाहिँ त्यसले गर्नुहोस् भनेर हामीले अलिकति कुरिरहेका छौँ। ओके, अब अहिले हामी विज्ञापन सामग्रीको परीक्षण गर्छौँ र त्यो सामग्री परीक्षण नभइकन चाहिँ प्रकाशन तथा प्रसारण हो भने हामी कारवाही गर्छौँ। र यो कुरा मैले धेरै भनि नै सकेँ। ओके, भुक्तानी अलिकति यहाँ विज्ञापन कारोबारको भुक्तानी गर्दा हामीले अहिले के भनेको छौँ भने कि त द्विपक्षीय अथवा त्रिपक्षीय सम्झौता गरेर गर, होइन भने मिडियाको बिलको प्रतिलिपि राखेर एजेन्सीको सेवा शुल्क खुल्ने बिलको आधारमा मात्र भुक्तानी गर र त्यो 15% भन्दा बढी हुँदैन। यदि तपाईँहरूले 15% भन्दा बढी भुक्तानी दिएको पाइयो भेटाउनुभयो भने विज्ञापन बोर्डलाई नोटिस गराउनुहोस्, कारवाही गर्ने काम गरेनौँ भने हामीलाई पनि नोटिस गराउनुहोस्।
कारवाही कसलाई हुन्छ सर यसमा? मिडिया एजेन्सीले, एजेन्सी
जसले बदमासी गरेको मिडियाले रेट बनाउने चाहिँ गडबड गरेको छ, मिडियालाई
अध्यक्षज्यूसँग मेरो एउटा प्रश्न, जस्तो सिन्धुपाल्चोकमा 12वटा स्थानीय तह छ, त्यसमध्ये 9वटा स्थानीय तहले सिन्धुपाल्चोकभन्दा बाहिरको पत्रिकाहरूलाई चाहिँ उनीहरूले 104मा, 100मा, 98मा चाहिँ प्रति कोलम दिने भनेर उनीहरूले सम्झौता गरेका थिए। त्यो सिन्धुपाल्चोकमा उनीहरूले सूचना पनि निकालेको थिएन। यानि दैनिक पत्रिका मैले निकालेको हो भने मलाई थाहा हुनुपर्थ्यो। सायद मैले भन्न खोजेको चाहिँ के हो भने हामीलाई नै यहाँ भएका कतिपय साथीहरूलाई थाहा नहुन सक्छ त्यो। अनि उनीहरूले त्यतिखेरलाई चाहिँ यसैलाई रिपोर्टको आधारमा मानेर हजुरले जुन हामीले विज्ञापन बोर्डबाट प्रकाशन गऱ्यौँ रेट लिस्ट, त्यो त एकदम हाइएस्ट भयो उनीहरूलाई। उनीहरूले किनभने कमीमा चाहिँ उनीहरूले यहाँ पाए भने अब त्यस्तो अवस्थामा चाहिँ कस्तो खालको कार्य हुन्छ उनीहरूलाई हुन्छ कि अब आज हामीले त विज्ञापनै छाप्नु पाउँदैनौँ, हामीले कसरी उ गर्ने?
यदि सिन्धुपाल्चोक जिल्लामा डेङ्गुबाट बचौँ, चौतारा साँगागढी नगरपालिका सरसफाइ गरौँ भन्यो भने लोकल मिडियामा दिनु पर्यो। अहिले के चलन छ त्यो पनि काठमाडौँका मिडियामा दिन्छ, जुन पत्रिका यहाँ आउँदै आउँदैन, त्यो समस्या छ हामीलाई। एक अर्को टेन्डरका राष्ट्रिय दैनिकमा छाप्नुपर्ने तोकिएका विज्ञापन बाहेक अरू विज्ञापन त यहाँकाले पाउनुपर्ने पनि त्यो पनि गर्दैन। त्यो सबैका कारण के हो भने कमिसन। जुन दिनसम्म तपाईँले उजुरी गर्नुहुन्छ, उजुरी गर्नुहोस्, हामी बिल भरपाई मागिदिन्छौँ, कसले कति भुक्तानी लिएको, मिडियाले कति पाएको हामी हेरिदिन्छौँ, थर्ड पार्टी बिल हामीले लागू गरिसक्यौँ र त्यो अनुसार भएको रहेछ भने हामी एक्सन गर्छौँ। कुरा अब उजुरी नगरिकन मुखले भन्न त भएन। आज म तपाईँहरूलाई यति रिक्वेस्ट गर्न आएको, धेरै मलाई कुनै पनि के पनि छैन, यो जति गफ गरे पनि यस्तै हो, जति पढे पनि संसारमा यस्तै हो, होइन।
मान्छे कति मान्छे
त्यसैले यहाँ मैले दोस्रो लाइनमा लेखेको छु, म फेरि एकचोटि दाइलाई पढ्न भन्छु। एजेन्सी मार्फत विज्ञापन प्रकाशन तथा प्रसारण भएको अवस्थामा सञ्चार माध्यमको बिलको प्रतिलिपि सहित एजेन्सीको सेवा शुल्क खुल्ने गरी जारी गरिएको बिलको आधारमा भुक्तानी गर्नु, यही हो कानुन। विज्ञापन नियमन गर्ने ऐन 2077 को पहिलो संशोधन हाम्रो बोर्डको वेबसाइटमा छ, तपाईँले गएर हेर्न सक्नुहुन्छ। 6 खमा यो व्यवस्था छ, यो व्यवस्था कार्यान्वयन गर्नु। यदि मिडिया बचाउने हो भने यो बाहेक अर्को विकल्प छैन। र यो नयाँ अनुमान जुन मिडियामा आएको छ, यो चाहिँ यो तलब नपाउने ठाउँमा काम गर्न आए भन्ने भावना बोकेर तपाईँ नल्याउनुहोस्। जुन न्यू जेनेरेसन तपाईँहरू आउन लाग्नु भएको छ, तपाईँहरू फ्रस्ट्रेसन हुने होइन, यहाँ केही परिवर्तन गर्छु भनेर लाग्नुहोस्। परिवर्तन हामीले गर्नु, हामी परिवर्तन नभएसम्म अरूले परिवर्तन गर्नै सक्दैन। त्यसैले मेरो यति भएर भुक्तानी गर्दा बोर्डमा पेस गरेको दर रेटको आधारमा मात्र गर्ने व्यवस्था गर्ने। र अब त्यो गरेन भने हामीले के गर्छौँ, हामीसँग के अथोरिटी छ त भन्दा विज्ञापन नियमन गर्ने ऐन 2076 र नियमावली 2077 अनुसार विज्ञापन उत्पादन वितरण प्रकाशन तथा प्रसार सम्बन्धी आचार संहिता यो हो। 2069 विपरीत कार्य गरेमा बोर्डले विज्ञापनदाता, विज्ञापन तथा सञ्चार माध्यमको विज्ञापनको कारोबार निश्चित अवधिका लागि रोक्का राख्न सक्ने। एउटा नेपाली आहार छ, म तपाईँलाई भन्छु, वीर बलभद्र कुँवर वीरताका साथ 70 फिट पछि हटे भनेर एउटा इतिहास पढ्नु भएको छ नि तपाईँले। त्यो किन हट्यो? नाला पानीको मुहानमा पानीको स्रोत बन्द गरिदिएपछि अङ्ग्रेजहरूले युद्ध हारेको कि हो। त्यही सिद्धान्तमा आज टेकेर हामीले के गरेका छौँ, हामी अरू केही गर्दैनौँ।
यो जनता पत्र भन्ने साप्ताहिकले बदमासी गर्यो भने यसलाई 6 महिनासम्म कसैले पनि विज्ञापन नदिनु भनेर हामी निर्णय गर्न सक्छौँ। अब विज्ञापन नदिएपछि त्यो पत्रिका कहाँ जान्छ? यसलाई बन्द गर्नु पर्यो। कोकिल मिडिया भन्ने एउटा एजेन्सी थियो, एडभर्टाइजिङ एजेन्सी। स्वास्थ्य सञ्चार तथा सूचना केन्द्र भन्ने अब नेपालको चर्चित एउटा विज्ञापन दिने संस्था छ, तपाईँहरू सबैलाई थाहा छ, स्वास्थ्य मन्त्रालय अन्तर्गतको। जति भने पनि नटेर्नु। म नेपाल टेलिभिजनमा जिएम थिएँ हेर्नुहोस्, अनि 3 करोड रुपियाँ नेपाल टेलिभिजन र त्यो स्वास्थ्य सञ्चार तथा सूचना केन्द्रको बिचमा एग्रिमेन्ट हुन्थ्यो, 3 करोडको एग्रिमेन्ट हुन्थ्यो, झन्डै 50 देखि 60 लाख रुपियाँ त्यो अनेकौँ नाममा तिनले फिर्ता लान्थे। मलाई झोक चलिरहेको थियो। अब घुम्दै फिर्दै, अब यो हाम्रो जिन्दगीको यात्रा हो, घुम्दै फिर्दै म यो विज्ञापन बोर्डको अध्यक्ष भएर आइपुगेँ। त्यहाँ के गरेँ भने रेडियोलाई दिने पैसा 109 रुपियाँमा एग्रिमेन्ट गरेँ पर मिनेट, र 11 रुपियाँ 11 पैसामा रेडियोलाई दिएँ। त्यो उजुरी म कहाँ रेडियोबाट आयो, रेडियो पनि डराएर दियो। एउटा कसैले त्यो एजेन्सीले पठाएको इमेलको कपी फरवार्ड गरिदियो मलाई, एउटा मेरो साथीले, मिल्ने साथी, त्यो पनि ल गोप्य रूपमा म तँलाई एउटा सूचना पठाइदिन्छु ल ला भनेर इमेल फरवार्ड। मैले त्यति एउटा इमेलको भरमा इन्भेस्टिगेसन सुरु गराएँ। हामीलाई त्यो इन्भेस्टिगेसनको लागि 4 महिना लाग्यो। हामीले त्यो स्वास्थ्य सूचना तथा सञ्चार केन्द्र र त्यो एजेन्सी बिचमा भएको सम्झौताको कपी माग्यौँ। पहिलो चरण त्यो सम्झौता हेऱ्यौँ, त्यहाँ 109 रुपियाँ थियो। त्यसपछि उसले पठाएको इमेलको कपी हेऱ्यौँ, त्यो भेटियो आइगयो। ग्याप हेऱ्यौँ, 986 रुपियाँ चान्चुन कति के अरे 986% लिकेज भेटियो। र त्यसपछि हामीले के सुरु गऱ्यौँ त भन्दा अब बयानको क्रममा लग्यौँ र हामीले बयान गरायौँ, स्वीकार्यौँ। 52वटा रेडियोलाई रिलिज गर्नुपर्ने विज्ञापन 20वटा रेडियोलाई मात्र रिलिज गरेको भेटियो। र हामीले त्यो कोकिल मिडियाको कारोबारलाई असार मसान्तसम्म रोका गऱ्यौँ र स्वास्थ्य सूचना केन्द्रलाई कारवाही गऱ्यौँ र गरेपछि अहिले त्यो रोकिएको छ। भनेको मतलब के हो भने हामीले यो एक्सन सुरु गरिसक्यौँ साथी। मैले तपाईँलाई खालि यति मात्र बताउन मात्र खोजेको। त्यसैले अब केही पनि हुँदैन भन्यो भने हो, नेपालमा यसो हेर्दा केही पनि हुँदैन, सही हो, तर गर्ने चाहिँ कसले त?
होइन, भएपछि त भइहाल्छ फेरि।
होइन, गर्ने चाहिँ कसले त नि? केही हुँदैन भने पद लिने, गाडी चढेर हिँड्ने। अहिले म सरकारी गाडी पेट्रोल खर्च गरेर आएको छु, तपाईँ काम त गर्नु पर्यो। अनि पत्रकारिता गर्ने, सबको भ्रष्टाचारको न्युज लेख्छु भन्ने, आफै ठगिँदा चाहिँ चुप्प लाएर गरेर टलटल गर्नु भन्यो भने के गर्ने? अलिक कडा हो क्या डरै। त्यसैले मैले यहाँ भन्नु खोजेको कुरा के हो भने जो वाचडग समाजमा भएका विकृति र विसङ्गतिलाई म चिर्छु भन्छ, ऊ आफै ठगिरहन्छ, चुप लागिरहन्छ। त्यो कहिलेसम्म विज्ञापनदाता अथवा म एउटा कुनै व्यापारको होल्ड गरेर बसेको मान्छे, म तपाईँलाई दिन्न अरे, अब के नपाउने? विज्ञापन मिडियाको राइट होइन, भ्रममा नपर्नुहोस् साथी, विज्ञापन मिडियाको राइट होइन। तर विज्ञापनदाताले चाहेको मिडियामा विज्ञापन दिन पाउँछ, त्यो राइटलाई संरक्षण गर्नुपर्छ, किन सम्पत्ति उसको भने। तर विज्ञापन गर्दा यो जिल्लाकाले समाचार लेख्ने अनि बाहिरको जिल्लाकामा पठाउने भने तपाईँ के हेरेर भन्नुहोस्, ठोक्न त ब्ल्याकआउट गर्नुहोस् विज्ञापन प्रकाशन नगरेसम्म। ल मिलेर चाहिँ हामी सिन्धुपाल्चोकका मिडियाले यो पालिकाले हामीलाई ठग्यो, हामी गर्दैनौँ भन्नुहोस्, सक्नुहुन्छ नि त्यो त, त्यो दम त्यो क्षमता त तपाईँसँग छ नि। अथवा उसका सारा विकृति ल्याउनुहोस् न अगाडि। हामी के गर्छौँ भन्दा हामी बढी खुसामत गर्छौँ, त्यो नगर्नु, मेरो भनाइ थियो। र अर्को कुरा सरलाई म एउटा कुरा के क्लियर गरौँ भने समानुपातिक भन्ने चिज हुँदैन संसारमा। तपाईँ र म समान हुनै सक्दैन। म र म जुम्ले आएँ, म तपाईँलाई एउटा रमाइलो कुरा भनौँ न, समान म र मेरो दाजु, त्यसरी मेरो नाम लक्ष्मण, मेरो नाम बाई बर्थ लक्ष्मण, मेरो दाजुको नाम राम, होइन? अब म विज्ञापन बोर्डको अध्यक्ष भएँ, अब त्यो जुम्ल्यालाई बराबर गर्न अर्को बोर्ड विज्ञापन अर्को बोर्ड खोलिदिने, समानुपातिक भयो त भएन नि। भने मैले भने मेरा दुईटा छोरा पनि जुम्ल्या थिए। अब रमाइलो कुरा भनौँ होइन, अब मैले सरलाई भने म नेपाल टिभीमा जिएम भने होइन, अब मेरो दाजु गोरखापत्रमा काम गर्छ, फेरि ऊ पनि सम्पादकै हो, पत्रकारै हो, होइन?
सर म एक मिनटमा मलाई थाहा छ
भनेको मतलब के हो भने हामी पेसाले एउटै छौँ, फेरि पेसा जुम्ल्या छ, तपाईँले त चिनिहाल्नुहुन्छ, तपाईँलाई डाक्टर साहब। भनेको मतलब मैले के भनेको भने समानुपातिक भन्ने चिज संसारमा कहीँ पनि हुँदैन।
सर, मैले हजुरलाई हाम्रो पत्रकार महासङ्घ सिन्धुपाल्चोकले केही वर्ष अगाडि गरेको समानुपातिक पद्धति भन्नु हजुर, के थाहा छ हजुर?
त्यो मैले थाहा पाइसकेँ प्राइस।
थाहा छ।
म त यो त के गर्ने, इन्फर्मेसन नलिकन त हिँड्ने बानी नै छैन क्या। तपाईँले अघिल्लो कार्यकालको सभापति को हुनुहुन्छ यहाँ हुनुहुन्छ हुनुहुन्छ थाहा छैन मलाई, नरिसाउनु।
त्यसो भए एक विषय समानुपातिक गर्नु यहाँ म त्यति बेलाको उपाध्यक्ष
त्यो उपाध्यक्ष तपाईँले फेरि प्रयास गर्नुभयो, सक्नुभयो होइन। यो कुन दिन तपाईँ सफल हुनुहुन्छ भने जुन दिन यो विकृति, यो कमाउ धन्दा बन्द हुन्छ त्यसपछि सफल हुन्छ। किन अहिले त त्यहाँ कमाउ छ नि त, बुझ्नुभयो नि? यो बिल्डिङ पनि त त्यसको कारणले, यो त्यसको जगमा उठ्या बिल्डिङ हो नि। आज हामी त्यही छानाभित्र छौँ नि होइन। यति भनेपछि मैले बुझाएर छु है, thank you है, उहाँले हो अघि धेरै भनेको छ होइन। त्यसैले गफिन पाइयो त अघि एकछिन बसेर। त्यसैले यही हो साथी हो। अब धेरै कुरा के गर्ने, अब मैले तपाईँलाई आम सञ्चारको कुरा गरिनँ। म एउटै कुरा के भन्छु भने यो मुलुकमा मिडिया बचाउनु बाहेकको अरू विकल्प छैन। विज्ञापन बोर्ड एक्लैले बचाउन सक्दैन, सबैको सहयोग चाहिन्छ। र हिजो समानुपातिकको धमधन्तीमा हामी बस्यौँ। यो समानुपातिक भनेको सोसियलिस्ट मोडल हो, विज्ञापन भनेको क्यापिटलिस्ट मोडल हो। थ्योरिटिकली मैले आज जानु पऱ्यो त्यति होइन सर।
ठ्याक्कै कुरै त्यही हो,
विज्ञापन भनेको क्यापिटलिस्ट मोडल हो, समानुपातिक भनेको सोसियलिस्ट मोडल हो। अब क्यापिटलिस्टले सोसियलिस्ट कुरा गरेर हुन्छ, व्यापार गर्ने पैसा नकमाउने भन्ने हुन्छ, पैसा त कमाउनु पऱ्यो नि यार व्यापार गरेको, नत्र भने त कमण्डलु बोकेर पशुपतिमा जानु पऱ्यो नि। त्यसैले यो समानुपातिक हुने विषय होइन, यो त्यतिर नलागौँ, यो बजारलाई शुद्धिकरण गरौँ। टिक्ने टिक्छन्, बन्द हुने बन्द हुन्छ, के गर्ने त अब यस्तै त व्यापार गरेपछि त बन्द त हुन्छ नि, व्यापार सबैको फस्टाउँछ, अनि व्यापारलाई अर्काले जोगाइदिन्छ भनेर बस्नु हुन्न कि। ल धन्यवाद।
यो विषय खास गरिकन नौलो नै लाग्यो होला तपाईँहरूलाई, अब त नयाँ नै लाग्यो होला तपाईँहरूलाई होइन। धेरै साथीहरू नयाँ हुनुहुन्छ, नयाँलाई त के हो के हो, अझ नयाँलाई त के हो के हो जस्तो लाग्यो होला होइन, अलिकति बोरिङ पनि फिलिङ्स भयो होला।
धेरै हुने रहेछ।
तर पछि तपाईँहरूले बुझ्दै जाँदाखेरि के हुन्छ, तपाईँहरू यही क्षेत्रमा लाग्दै जाँदा र बुझ्दै जाँदाखेरि ओहो यो चिज त मैले पहिल्यै ज्ञान हासिल गरिसकेको रहेछु भन्ने जुन त्यतिखेर यो चिज काम लाग्छ तपाईँहरूलाई। र अब उहाँ आइदिनु भयो होइन, व्यस्तता बावजुद पनि त्यसको लागि हार्दिक धन्यवाद छ। फेरि पनि उहाँबाट जे जे कुरा आउनुपर्ने आयो होला भन्छु। म अलिक ढिला आइपुगेँ, मेरो एउटा बैठक थियो सिडिओ कार्यालयमा, त्यो सकाएर आउँदाखेरि अब के के भयो बिचमा कन्भर्सेसन होइन, उहाँले के के ज्ञान अथवा जानकारीहरू दिनुभयो त्यो थाहा भएन। तर जे जस्तो भए पनि उहाँको पछिल्लो प्रस्तुतिकरण हेर्दाखेरि राम्रै दियो भन्ने मलाई लाग्यो होइन, मलाई पनि विश्वास लाग्यो। म अलिक ढिलै भएछु, छुट्नु नहुने चिज मैले पनि छुटाएको छु भन्ने अलिकति पश्चाताप पनि लाग्यो। केही कुरा छ भने उहाँ अब फ्रेन्डली पनि हुनुहुन्छ होइन, उहाँको व्यवहारले नै अहिले प्रस्तुतिकरणले पनि थाहा हुन्छ होइन, उहाँको नम्बर लिनु होला होइन। अनि केही कुरा छ भने पछि फोनमा सोद्धा पनि फरक हुँदैन नि होइन, त्यो छ। अनि उजुरीको कुरा आयो होइन, धेरै कुरा आयो नि, धेरै कुरा हामीलाई थाहा पनि अब यस्तो चिज पनि उजुरी गर्नु पर्दो रहेछ भनेर अहिले भर्खर पो थाहा भयो हामीलाई होइन, अहिले भर्खर पो थाहा भयो होइन। अब त्यस्तो छ कि हामी पनि कति पछाडि रहेछौँ, हामी पत्रकार होइन, समाजको अगुवा हो नि हामी त, तर धेरै कुराबाट हामी अपडेट रहेका छौँ भन्ने कुरो चाहिँ हामीले आत्मा अनुभूति पनि गऱ्यौँ कि। यसको लागि अब यो मैले हिजो पनि भनेको थिएँ कि पत्रकारहरू हरेक विषयमा सकभर हरेक विषयमा के अपडेट हुनुपर्छ। अनि पछिल्लो चाहिँ प्रविधि अनुसार अथवा समय सान्दर्भिक क्षमतामा पनि अपग्रेड हुनुपर्छ भन्ने कुरो, त्यो दुइटैको चाँचो पाँचो मिलाइदिएको छ हाम्रो यो सूचना विभागले कि। उहाँहरूलाई झन् धेरै धन्यवाद होइन। कतिपय साथीहरू आउनु भएको छैन, भोलिसम्म आउनुहुन्छ होला, उहाँहरूले पनि थोरै भए पनि लिनुहुन्छ, थोरै चिजले पनि धेरै काम गरेछ। र मुख्य गरिकन यो सेसनको लागि लक्ष्मण सरलाई अन्तर्हृदयबाट नेपाल पत्रकार महासङ्घ सिन्धुपाल्चोक धन्यवाद भन्छु। र यो सेसन, उहाँको सेसन चाहिँ यहीँ समापन भएको जानकारी पनि दिन्छु र अर्को सेसन त फेरि हाम्रो सुरु हुँदै नै जानेछ। हस्, धन्यवाद।
Thank you.